क्षतिग्रस्त घरका किसानहरूले आफूले जोगाएर राखेको बिउ घर लडेसँगै पुरिएर नष्ट भएपछि सरकारले निशुल्क बिउ बिजन वितरण गर्ने घोषणा गरेको थियो। तर सरकारको घोषणा असार लाग्न लाग्दा समेत व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। कृषि पेसामै निर्भर रहेका सिन्धुलीका झन्डै 40,000 घर परिवार मध्ये एक चौथाइ किसान बाहेक अन्यले अहिलेसम्म बिउ नपाउँदा आफ्नो खेत बाँझै बस्ने हो कि भन्ने चिन्तामा छन्। पैसा हुने र भूकम्पबाट कम प्रभावित किसानले धान रोप्ने तयारी गरिसके पनि आफूहरूले बिउ नै राख्न नपाउँदा अन्यलमा परेको उनीहरूले बताएका छन्। त्यति मात्र होइन, पहुँच हुनेले सरकारी बिउ बिजन सुरुमै पाएको उनीहरूको गुनासो छ।
धान बिउ पनि पाएनौँ, राहत पनि पाएनौँ, कसैले दिँदैन, बोल्न सक्ने त रहेछन्, बोल्न सक्ने दिँदा रहेछन्। त्यसै त।
पाल बाहेक कसो रातमा के धानको बिउ पनि पाएका छैनौँ, केही पनि पाएका छैन हामीले, केही छैन हामीलाई। भूकम्प पीडित घर त सबै भत्किरहेछ। के हो यस्तो? यो अरूले चाहिँ पाइरहेछन्, हाम्रो यहाँ चाहिँ केही आएको छैन।
सरकारले चाहिँ बिउ बिजन चाहिँ दिन्छु भनेको थियो, तर पाइएन। र मैले राखेको बिउ चाहिँ जम्मै घरले पुरेर नष्ट भयो। र मैले कृषि कार्यालयबाट चाहिँ बिउ नपाएकोले मैले भेटनरी पसलबाट चाहिँ बिउ किनेर बियाड राखेको छु।
मलाई 9 पाथी बिउ चाहिनेमा कृषिले चाहिँ नि 2 किलो अर्थात् 6 माना बिउ दिएको छ।
सिन्धुलीका भूकम्प पीडितलाई 20 टन सावित्री, 5 टन मकवानपुरे, 5 टन रामधान र अन्य सुक्खा क्षेत्रका लागि 10 टन गरी 40 टन बिउ जिल्ला कृषि विकास कार्यालयबाट वितरण गरिसकेको जनाएको छ। यस्तै सेभ the चिल्ड्रेनले 3 टन सावित्री र 7 टन मकवानपुरे गरी 10 टन बिउ कृषि विकास कार्यालयको सिफारिसमा वितरण गरेको जनाएको छ। वितरण भएको बिउले जिल्लाका 7,000 किसानले पाए पनि 33,000 किसानले अझै बिउ पाउन सकेका छैनन्। जिल्ला कृषि विकास कार्यालय सिन्धुलीले भने केन्द्रबाटै पर्याप्त बिउ नआएकाले सबै किसानलाई बिउ दिन नसकेको भन्दै पन्छिने गरेको छ।
र त्यो 40,000 मध्ये पनि हामीले अब 40 टन धानको बिउ वितरण गऱ्यौँ। तर त्यो 40 टन धानको बिउ खास गरी तल्लो क्षेत्रमा 500 मिटरसम्म लाग्ने जातहरू वितरण गरिएको थियो। अब त्यसरी बाँड्दा पनि अब हाम्रो झन्डै 5-7 हजारसम्म घरधुरीलाई बाँड्नुपर्ने भएको हुनाले 40,000ले हामीले किसानले मागे जति पर्याप्त मात्रामा दिन सकिएन। अब आगामी वर्षको कार्यक्रममा त्यस्ता भूकम्प प्रभावितलाई हामी चाहिँ विशेष जोड दिएर कार्यक्रम सञ्चालन गर्छौँ।
जिल्लामा सरकारले पठाएको बिउ भएसम्म बाँडिएको र पुनः बिउ थपिए मात्रै सबैलाई पुर्याउन सकिने कृषि कार्यालयको भनाइ छ।
के छ यसको? अहिले त यो भिडमा त अब हामी त्यो त सम्भव हुँदैन। अब लाइनमा बसेका मान्छेहरू अब जो आउँछन् अब त्यसलाई परिचय पत्रको कुनै व्यवस्था छैन। अब 15,000 बाँड्ने परिचय पत्र त बल्ल बन्दैछ। अब हामीले त यहाँ आएका किसान चाहिँ त अब प्रभावित हो भन्ने हिसाबले वितरण गर्नुपर्ने हुन्छ।
बिउ बिजनमा जस्तै राज्यले भूकम्प पीडितलाई गरेको उद्धार राहत वितरणमा निश्चित कार्यविधि नबनाउँदा सर्वसाधारण राज्यबाट पाउने सेवाबाटै वञ्चित हुनु परेको छ। त्यसैले सरकारले निश्चित मापदण्ड बनाएर राहतका योजना ल्याए मात्र प्रभावकारी बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि यम चौलागाई।